एनआरसि र सिटिजनसिप एमेन्डमेन्ट एक्टको विरोध जनाउँदै आज लाली गुरास समूहले त्रिकोण पार्क कालेबुङमा एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा समूहका प्रतिनिधि लगायत अधिवक्ता अनमोल प्रसाद, विशाल राई, शमशेर अली आदिको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमपछि डम्बर चोकमा समूहले साङ्गीतिक विरोध प्रदर्शन पनि गरेको थियो।
कफी पिउन लिँदा उसलाई पनि घोक्राएर त्यहाँबाट निकालिएको थियो र उसले ओलम्पिक मेडल जितेको थियो। त्यस्ता
यो पनि स्पष्ट भन्न चाहन्छौँ, हामी कुनै भाइरल भिडियोमा विश्वास गर्ने जमात पनि होइनौँ।
राम्रोसँगले हेरेको छैनन्। यो हामीले विगतमा पनि हेर्न सक्छौँ। म यहाँ
राख्ने प्रयास गरिएको छ, तर यो समाज अनि अमानवीय कानुन र प्रक्रियाको विरुद्ध आवाज उठाइरहेका छन्। तपाईँ हामी समक्ष स्पष्ट छ, यस कार्यक्रम सुनेको पहाड हो, सिकुना बगानका श्रमिकहरूले भरिएको पहाड हो। दार्जिलिङ पहाडको आँकडा हेऱ्यो भने 70% जनसङ्ख्या चिया बगान र सिकुना बगानमा।
देशव्यापी नै यो सीएए र एनआरसि लिएर जुन चाहिँ प्रकारको एउटा भयको उयो परिस्थिति बनिएको छ र त्यो भयमा जस्तो प्रकारले सत्ताले विभिन्न प्रकारको पावर, विभिन्न प्रकारको शक्तिहरू युज गरेर, पुलिस प्रशासन युज गरेर यो जुन चाहिँ जनतामाथि प्रकोप गरिरहेछ, यसको विरुद्ध गर्दै र जुन चाहिँ यो साम्प्रदायिक हिंसापट्टि जुन चाहिँ यो देश गइरहेको छ र यसको प्रतिवाद गर्दै हामीले आज यो प्रोग्राम गरेको हो। र साथसाथै हामीले कालिम्पोङमा विभिन्न प्रकारको सिभिल सोसाइटीको विभिन्न प्रकारको मान्छे तबकाहरूलाई बोलाएर आफ्नो आफ्नो नेरेटिभहरू, आफ्नो आफ्नो विचार विवश यहाँनिर गरेर चाहिँ क्याब र एनआरसीको विरुद्ध, सीएए र एनआरसीको विरुद्ध चाहिँ हामीले यो एउटा जनप्रतिवाद गर्न खोजेको यहाँनिर। कस्तो प्रकारको हुनेछ भने यो एउटा सांस्कृतिक प्रतिवाद हुनेछ। यहाँनिर गीतहरूदेखिको लिएर कवितादेखिको लिएर कसैको गीत प्रतिवाद, भाषण, आफ्नो वक्तव्य जस्तो प्रकारको हुन्छ र जो पनि मान्छेहरू आउनुहुन्छ क्याब र सीएए र एनआरसीको विरुद्धमा तिनीहरूको आफ्नो जे जे प्यासन छ, कसैले डान्स गर्न सक्छ, कसैले गीत गाउन सक्छ, यस्तै प्रकारले आफ्नो प्रतिवाद यहाँनिर जनाउने यस्तै प्रकारको कल्चरल प्रोटेस्ट प्रोग्राम हो यो।